दुई भाइ यहाँ सुत्छन्।
हजुर
एकछिन थाम्नु। जुन चाहिँ मृतक शेर बहादुर र अर्को भाइ कान्छो भाइ जेठा भाइ यहीँ सुतेका थिए।
हजुर हजुर हजुर।
अनि कहाँबाट भागे तिनीहरू चाहिँ?
भाग्दाखेरि जेठा चाहिँ यही
यहाँबाट त्यो ढोका फोड्दाखेरि चाहिँ यहाँबाट भागिहाले, यहाँ ठाउँबाट भागेछन्।
पछाडिको। हजुर
कति बजी राति, कति बजी कुरा हो त्यो?
3 बजे भन्दै थियो
3 बजी रातितिर ढोका लगाए। यहाँ को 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 बस्नुहुन्छ यहाँ?
भाउजू भाइ बुवा हाम्रो उसैको शेर के भन्छन् शेरबहादुरको भाइ बुहारी
भाइ पऱ्यो उहाँको चाहिँ 3 भाइ रहेछन्।
तिन भाइ जेठा।
अनि मृतक जेठा शेर बहादुर कान्छोसँग विवादित भएर चाहिँ के भयो खासमा विवादित भयो भन्दा अलिअलि
खासमा त्यो अब तपाईँको यही वैशाखमा नै होइन, उनीहरूको विवादित तपाईँको के भन्छन् उसैको विवाह पार्टी खुवाएन भनेर त्यस्तैमा भएर छ।
त्यही हिजो साँझ नै त्यही घटनाको साथ 24 गते नै भयो होइन?
24 गते, 23 गते, 23 गते राति भयो।
24 गते नै भयो, 23 गते नै भयो कि कति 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 भएर रहेछ
24 गते चाहिँ ऊ भेटियो।
भेट्यो। अनि झगडा विवादित भयो कान्छो भाइसँग कहाँ भएको थियो विवादित?
विवादित त तपाईँको अत्रियामा भयो, अत्रियामा दोहोरी साँधमा उहीँ भएर रहेछ।
अत्रियामा दोहोरी साँझमा।
अनि तपाईँको उसले उसँग विवादित भयो। अनि उसले आफ्नो दाइलाई फोन गर्यो, मलाई मारिरहेछन्, मलाई बचाउन आउनुहोस् दाइ भनेर।
ए
ऊ सिधा यहाँबाट उठेर गयो सिधा अत्रिया।
कति बजीतिर बोलाएछन् त?
खै त्यो त थाहा भएन मलाई खास फिक्स, राति नै हो।
साँझ नै राति नै होला।
त्यसै बेला अब राति कति बज्यो हो, अनि त्यहाँ
यहाँ जुन चाहिँ लक्की मल्ल र लोकेन्द्र मल्ल भनेर एउटा विकास मल्ल चाहिँ उसले कान्छो भाइलाई पिटिरहेको छन् त्यहाँ दोहोरी साँझमा
पिटिरहेको थियो। हजुर दोहोरी साँधभन्दा त्यहाँबाट बाहिर निस्किएर यो वाणिज्य बैङ्क छ नि त्यहीँनिर हुन लागेको रहेछ।
बाहिर निस्केपछि। हजुर ए
अनि यो गएर जेठाले गइसकेपछि उनीहरूले त्यो रमेशको कालर समातेर देखेर उसलाई पनि रिस उठ्यो।
हजुर हजुर
रिस उठेपछि त्यसले के भन्यो कि मेरो भाइलाई यसरी हान्ने, एक दुई झापड उनीहरूलाई हानेर आफ्नो भाइलाई समातेर सिधा घर आयो।
एउटाले यसरी समातिराखेको
घर आइसकेपछि उनीहरू सुतिसके।
हजुर
त्यसपछि कति मिनटपछि उनीहरू 5-10 मिनटपछि उनीहरू आइसके यहाँ।
ए दुई भाइ चाहिँ घर आएर सुते।
अनि ढोका सोकामा लाठी। हजुर
पछि लोकेन्द्र भनेर विकास पछि राति आए, फेरि आएपछि अच्छा त्यहाँ पहिला चाहिँ शेरबहादुरले चाहिँ उसलाई लोकेन्द्र र विकासलाई त्यहाँ हानेका थिए।
फेरि आए उनीहरूको पछि पछि हानेका एक दुई झापड हानेका।
मेरो भाइलाई किन हानिस् भनेर विवादित कुरा एक झपट हाने रहेछन्।
त्यो हजुर
त्यसपछि भाइ ल्याएर यहाँ सडक यहाँ घरमा आएर सुतेछन्। राति चाहिँ फेरि यो विकास र लोकेन्द्र फेरि आएछन् यहाँ।
फेरि आयो। फेरि आइसकेपछि हजुर फोडेछन्।
यो ढोका यसरी यो ढोका लात्तले बिचमा फोडेछन् होइन, रातिसम्म यसरी फोडेर चाहिँ
अनि त्यसले के भन्यो कि अब मलाई बचाउँदैनन्, तिमीहरू चाहिँ ढोका सोका बन्द गरेर बस, म भाग्छु भनेर भने रहेछ। भाग्दाखेरि अब दुईमा मात्रै नहुने रहेछन् तिनीहरू, पछाडि उता पनि कोही मान्छे होलान्।
हजुर ए भनेपछि लोकेन्द्र र विकासले चाहिँ पुरा ग्याङ ग्रुप ल्याएर आएको थियो।
आवाज आउने अनि हाम्रो यो बत्ती जम्मै
हजुर यो चाहिँ बत्ती चाहिँ पुरै आउँदाखेरि तिनीहरूले पहिला चाहिँ बत्ती लुच दिएर रहेछ के, बन्द गरिदियो।
ए बत्ती निभाइदियो तार जान। ए
अनि बुहारी भाइ बुहारी हाम्रो भाउजू उनलाई डर भयो, त्रास भयो, अब छोरा चाहिँ बाहिर निस्किसक्यो। उनीहरू चाहिँ अब बाहिर गइसकेपछि उसलाई कहाँ छोप्यो त्यो थाहा भएन, यहीँ छोपिहालेको रहेछ त्यसलाई। यहाँबाट लगेर पछि त्यस्तै लाग्यो।
शेरबहादुरलाई बाहिरै छोपिहाले, कान्छो भाइ भित्रै थिए।
अब भित्रै थिए, यो ढोका बन्द गरेको थियो उसले, नत्र उसलाई पनि मार्छु यसलाई पनि छोड्दैन, दुइटै भाइलाई मार्छु भनेर आएको थिए तिनीहरू।
ए ढोका बन्द भित्र सुतेको।
बाहिर चाहिँ त्यो भनिरहेको थिएन,
ए भनेपछि मार्ने तयारीमै आएका थिए, ग्रुप प्लानमै आएका भने
मार्ने तयारीमा आएछन् उनीहरू। जो बोले तिनीहरू यिनीहरूलाई खुकुरीले काट्छौँ, केले भट्टाले हान्छौँ, लट्ठाले हान्छौँ, त्यो लट्ठा पनि समातेको रहेछ तिनीहरू, त्यसैले हानेर त्यो ढोका फोडेको हो।
मान्छे ढोका लट्ठा हाल्न चाहिँ यसरी फोडेको चाहिँ यो काठ यति बलियो मजबुत काठको ढोकालाई चाहिँ यसरी फोडेको छ है, देखिरहेको छ।
हजुर
यही ढोकाबाट प्रवेश भन्नाले यहाँबाट चाहिँ भित्र जानुभन्दा उहाँ चाहिँ शेरबहादुरले भागिसकेका थिए, पछि फोडेर भित्र आएछन्।
भागिसकेका थिए। अनि उनीहरू आएनन् भित्र, यो ढोका खुलेन।
आएन। हजुर
त्यहाँबाट भाग्दाखेरि उसलाई छोपिहालेको रहेछन्, त्यो बाहिर छोपिहाले।
बाहिर छोपिहाले। हजुर
अनि उनीहरू सिधा गए, अब कहाँ गए? अनि त्यो हाम्रो छोराको भनौँ, अनि राति अब कहाँ लगे के गयो, त्यसपछि त्यसलाई फोन गर्दा फोनै नलाग्ने, फोन लाग्ने मतलब रिसिभ नहुने,
ए शेरबहादुरको सिसै नहुने।
रिसिभै नहुने, फोन जाने
फोन त जाने
हजुर
तपाईँको दिनभरि बिहान 6 बजे कति 7 बजेसम्म फोन लगाएर रहेछ यिनीहरूले।
हजुर
म चाहिँ 10 बजे थाहा पाएँ। म त उनीहरूको भनाइअनुसार हाम्रो छोराको मोबाइलमा फोन जाने, तर फोन चाहिँ रिसिभ नहुने।
रिसिभ नहुने, रिसिभ नहुने।
अनि घरको सबैको फोन उठाउने, साथीहरूको फोन उठाउने मान्छे आज किन उठाउन लागेको छैन, हामी त जीवितै छ भन्ने जस्तो ऊ भयो के
त्यो राति चाहिँ दाई शेरबहादुर भागेपछि भाइ चाहिँ गएनन्, पछि त्यहाँ गएनन्,
छ,
डरले गयो।
डरले गएनन्।
डरले गएन, त्रास भयो त तिनीहरूलाई एकदमै डर भयो।
हजुर हजुर डर भयो।
उसले पनि भन्यो मेरो पछि नआउनु
ए दाइले चाहिँ शेरबहादुरले भनेछन् भाइले चाहिँ मेरो पछि नआ, म भाग्छु, मलाई मार्छन्, तैँ घर लुक भनेछन्।
भनेछन्, भाग्छु मार्छन्, हजुर त्यो भने रहेछ।
ए
अनि उसले भागेको रहेछ। अनि त्यो रिसिभ नभएपछि गाउँका मान्छेहरूलाई जानकारी गराए, हाम्रो बहिनी यहीँनिर नजिकै छ अलिकति, उनीहरूले खोज्न गए।
हजुर हजुर,
खोज्न गएपछि कहाँ खोज्छन् अब तिनीहरू, खोलामा खोजे, नदी जङ्गलमा खोजे, पाएनन्।
काहीँ पनि भेटाएन।
त्यसपछि मलाई फोन गरे, ल अंकल यहाँ आउनु पऱ्यो, यस्तो यस्तो भयो। अनि म आएँ, गाउँका मान्छेलाई सबैलाई खबर गरेँ।
हजुर
खबर गरिसकेपछि तपाईँको हामी यहाँबाट तयारी भएर अब खोज्नलाई जाउँ भन्ने तयारी भयौँ।
हजुर,
अनि गाउँको मान्छे सबै जम्मा भएर अब जाने बेला जाने कहाँ थाहै छैन, जाने कहाँ खोज्न।
थाहै छैन कहाँ जाने। हजुर,
अनि हामी भन्यौँ कि अब सिधा अतरिया जाने, अतरिया हजुर मालाखेती चौकीमा जाने।
थानामा जाने भन्नुभयो, मालाखेती। हजुर
बिहानसम्म तपाईँलाई थाहा थिएन यो बारेमा?
10 बजे थाहा पाएँ मैले।
यहाँ
10 बजे थाहा पाइसकेपछि त्यसपछि सबैजना हामी लगभग 11-12 बजे सबैजनालाई जम्मा गर्दा चाहिँ त्यो टाइम लाग्यो।
हजुर,
अब एकैचोटि कहाँ आउँछ अब आजकलको किस
पहिला पुलिसलाई चाहिँ जानकारी गरौँ त्यसपछि जाउँला भन्ने कुरा तपाईँको भयो।
र जानकारी त राति नै भइसकेको थियो।
ए, राति नै भएको थियो।
उनीहरूलाई यहाँबाट त्यो हाम्रो छोरालाई मारेर त्यसपछि त्यो तिनीहरू फेरि नवराजलाई मार्न गएका छन्।
ए,
त्यो लट्ठी भयो, नवराज भट्ट 3 नम्बरमा पर्छ।
नवराज भन्ने कहाँ हो त्यो, कहाँनिर छ घर उसको?
तिन नम्बर नमराज को परेछ, को रहेछन् तिनी?
नवराज भट्ट उनीहरूसँगै हुनाले, उनीहरू दुइटैको घुलमेल साथी हुनाले हजुर त्यसलाई भनेको तँ पनि त्यसैसँग छस्, शेरबहादुरलाई तैँले लुकाएको छस् भनेर उसको घरमा गए।
ए, शेरबहादुरको? ए ए
उसलाई मारिसकेपछि नि त्यसको घरमा गइरहेछन् अनुसन्धान गर्दा।
ए,
अनि नवराजको घरमा गएपछि उसले चाहिँ फोन गर्यो, फोन गरेपछि उसले पनि उहाँको फोन पनि रिसिभ भएन
पुलिसलाई फोन गर्यो नवराजले,
हजुर हजुर,
चौकीमा। पछि खै कहाँ कहाँ गरे, पछि आयो उनको
कति बजीतिर चाहिँ सब त्यहाँ फेला पऱ्यो तपाईँहरू भेट्नुभयो त्यहाँ खोलामा भन्नु, गोदावरी खोला भन्नुभयो नि, कस्तो अवस्थामा थियो सब हेर्दाखेरि तपाईँहरूले?
6 बजेतिर हो, 6 बजे, 6 बजे घोप्टो
साँझको 6 बजे
घोप्टो परेको थियो, खुट्टा यसरी पानी चाहिँ पानीमा डुबाएको थियो, त्यति पानी थियो, पानी थिएन, धेरै ठुलो गहिलो थिएन।
पानीमा डुबाएको थियो। हजुर, शरीरमा चोटोट त्यस्तो कहाँ कहाँ थियो त्यो पछि हेर्दा त?
चोट तपाईँको त्यहाँ देखिएन, मुखबाट ब्लड आएको थियो।
हजुर,
हामी राम्रोसँग हेर्न पनि पाएन, पुलिसले हेर्नै दिएन, आफै मात्र हेऱ्यो, आफै मात्र मुचुल्का यति यति थियो, मुखमा यति पानी कमै थियो, पुरा शरीर बाहिर निस्किएको थियो।
खोला कतिको ठुलो गयो, गहिरो कतिको थियो खास? पानी कमै थियो। अनि त्यसपछि जुन चाहिँ यो लोकेन्द्र र विकासलाई चाहिँ प्रहरीले चाहिँ कहाँबाट पक्राउ पऱ्यो त्यसपछि
उसै नवराजको घरनिर पिचमै समातिहाल्यो, राति पिचमा समात्यो, लट्ठी भयो, त्यो के के समातेको थियो तिनीहरू, त्यो
बिचमै
त्यो सहित समात्यो नवराजले।
समातेको थियो।
हतियारसँगै समय फेला पऱ्यो
हजुर फेला पऱ्यो तिनीहरू।
अहिले।
नवराजलाई धम्क्याउँदै थिए तिनीहरू, त्यसै बेला नै उनीहरूलाई समात्यो दुईजनालाई।
ए
अब त्यो बेला शेरबहादुरलाई नमारेको भए तिनीहरू के भन्छन्, तिनीहरूले नवराजलाई धम्क्याउन जानुभन्दा अगाडि त्यसलाई मारिसकेका थिए। मारिसकेपछि नवराजलाई धम्क्याउन गएका थिए,
भनेपछि पहिला शेरबहादुरले मारिसकेपछि पछि चाहिँ नमराजलाई गयो
शेरबहादुरलाई मारिसकेपछि अनि त्यो शेरबहादुरलाई कहाँ अब ठेगाना लगाइसकेपछि अनि नवराज भट्टको उहाँ गएर पछि उहाँ गइसकेपछि नवराज भट्टलाई फोन गरिरहेछ हाम्रो भतिजो, अब दाइ यसो यसो हुन लागेको छ, मेरो घरमा तोडफोड गर्न लागेका छन्, यसो आएका छन्,
भने शेरबहादुरसँग सोध्यो होला नि त्यो कुराहरू, साथीको कहाँ सोधपुछ भयो होला त्यसै। हजुर,
मलाई बचाउनु फोन गरिदिनुहोस् भनेको थियो।
मलाई बचाउनु कसरी के गर्ने, फोन मेरो
उसले पनि फोन गरेको थियो पुलिसलाई।
ए
फोन गरेको रिसिभ भएन, अनि तपाईँले गरिदिनुहोस्, तपाईँको चिनाजानी छ भने होइन केही होला।
उहाँको शेरबहादुरको चाहिँ फोन चाहिँ रिसिभ गरेन। ल दाइ तपाईँको आफ्नो मान्छे होला नि, फोन गरिदिनु, अत्रिया गरिदिनु, यहाँ मालाखेती बिटमा गरिदिनुहोस्। अनि उनले पनि गरेका रहेछन्, उनले पनि गरेर रिसिभै भएन। पछि अनि हाम्रो वडा अध्यक्षलाई फोन गरेका रहेछन् नवराजले, उहाँलाई गर्दा उहाँले गरेपछि अनि मात्रै अत्रियामा रिसिभ भएको रहेछ।
हजुर,
अनि तिनीहरूले उहाँ नवराजलाई धम्क्याउँदाखेरि नै त्यो लक्की र के भने विकास मल्ल
विकास
लट्ठी सहित यति ठुल्ठुला भट्टा लिएर आएछ है,
लट्ठीसँगै हतियारसँग फेला।
हजुर
अहिलेसम्म दुईजनालाई चाहिँ पक्राउले पुलिस छोपिसकेको छ होइन, तिनीहरूले कबुल गर्यो के छ अहिले उहाँको भनाइ के छ, उहाँहरूले के भन्न चाहन्छ तिनीहरूले आफूले चाहिँ?
हजुर छोपिसक्यो। उनीहरू त अब कबुल त केही गरेका छैनन् तिनीहरू। अब साँझ हाम्रो अब जस्तै कि अब लक्की मल्ल र विकास मल्ल यहाँबाट धनगढी लगिसकेपछि हाम्रो भाइ भतिजा कान्छालाई पनि लगेका रहेछन्।
हजुर
अब झगडिया त त्यो पनि हो।
हजुर,
त्यसलाई लगेपछि अनि उहाँ उनीहरूले के भन्यो कि अब साँझ हामी लास भेटाइसकेपछि उनलाई उहाँ लग्यो।
खानासाना खाएर यहाँ।
अब हाम्रो छोरा कान्छालाई त थाहा थिएन लास भेटाइसकेको छ भनेर। अनि उहाँ साँझको खाना खाने बेला के भनेर रहेछन् कि लक्कीले, भाइ जे हुनु भइसक्यो, यो केसलाई चाहिँ अलि सरल तरिकाले मिलाइदिनु होला, मेरो लाइफ पनि बिग्रिन्छ, यो कुरा भनेर रहेछ के।
भनेपछि उनले चाहिँ मारेको कबुलै गरे भनौँ न, एक किसिममा गरे अहिले त त्यही अनुसारै भनौँ न, अब यसलाई चाहिँ कसरी मिलाउनु, मेरो लाइफ पनि बिग्रिन्छ, यसलाई मिलाऊ भन्ने कुरा चाहिँ सहमति गरौँ भन्ने कुरा भयो।
त्यही कबुल त त्यही हो तपाईँको मिलाउने। हजुर लक्की मल्लले भनेर रहेछ हाम्रो कान्छालाई, कान्छा छोरालाई त्यो कुरा भनेर रहेछ।
हजुर हजुर, अनि प्रहरी काममा त्यस्तो कुराहरू भएकै छैन अहिलेसम्म?
त्यो उनीहरू हिजोको बयानमा पनि यही भएको थियो, तर यसमा ऊ भएको छैन के, पोस्ट भएको छैन,
अहिले तपाईँको यो शेरबहादुरको दाह संस्कार भइसकेको छ।
भइसकेको छ।
के छ तपाईँहरूको माग खासमा के छ? तपाईँले चाहिँ शेरबहादुरले न्याय पाउनुलाई के छ खासमा? उहाँले दुईजनालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ होइन, तपाईँले अब जारी पनि दिनु भइसक्नु भयो होला होइन, के छ तपाईँहरूको के छ माग छ खासमा?
हजुर हजुर हिजो अस्ति हाम्रो माग चाहिँ पीडितले चाहिँ एकदमै न्याय पाउनुपर्छ के। हामी गरिब चाहिँ गरिबले चाहिँ न्याय नपाउने, धनीले चाहिँ गरिबलाई पेल्ने, त्यो भएन कि राजनीति पनि अलिक घुसेको जस्तो छ यसमा।
हजुर
तिनीहरूले हामीलाई दबाब दिए जस्तो। चौकीमा गएको बेला उसको आमा भाउजू अनि प्रभु अनि उसको को को थिए त्यहाँ, जो हामी पीडित छौँ ऊ शान्त छौँ, जो चाहिँ
हजुर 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 पीडक
मार्नेवाला हुन् उनीहरूको चाहिँ ठुलो स्वर छ के, तिमीहरू नै आफ्नो मान्छेलाई लुकाएको छौ।
हजुर
अरे हामी पीडित छौँ, हामी लुकाएको भएपछि हामी आफ्नो मान्छेलाई किन खोज्न जान्छौँ, हो कि नै? त्यही भनिरहेछन्, बार बार भनिरहेछन्, हामी जाँदैनौँ तिमीहरूको मान्छेलाई खोज्न जाँदैनौँ भन्ने यस्तो धम्की दिन लाग्यो। उसको आमा भाउजू दिदी पुलिस चौकीमा पुलिसलाई पनि थर्काउने भयो तिनीहरू।
के छ तपाईँले प्रहरी प्रशासनमा कतिको विश्वस्त हुनुहुन्छ? तपाईँको यो चाहिँ यो शेरबहादुरको हत्या भइसकेपछि न्याय पाउँछ भने कतिको विश्वस्त हो? तपाईँलाई सपोर्ट कतिको आइरहेको छ प्रहरी प्रशासनबाट?
अब स्वतन्त्र त छैनौँ, तैपनि अब मनमा लागिरहेछ हामी गरिब छौँ, गरिबमा मान्छेले अलि न्याय पाउन गाह्रो नै छ, त्यही नै छ। अब हामी चाहिँ लागिरहेका छौँ, तर हाम्रो।
त्यसको आमाले त हरेक नागरिकको।